Hello साथीहरू, नमस्ते सबैजनालाई। अहिले हामी baglung nagarpalika 1 रामरेखामा छौँ। आज चाहिँ हामी रामरेखादेखि बानपाट सिगानाको यात्रा गर्दैछौँ। ल है त, रामरेखादेखि हाम्रो यात्रा सुरु भइसकेको छ। आज चाहिँ म विभिन्न ठाउँहरू चिनाउँदै सिगानासम्म पुर्याउनेछु। यो बाटो चाहिँ Dhaulagiri अञ्चल hospital मुनि मुनिबाट Ramrekha जाने बाटो हो। Dhaulagiri अञ्चल hospital यहाँ माथि अवस्थित रहेको छ। हामी बानपा 1 रामरेखादेखि यात्रा गर्दै यो hospital चोकदेखि अघि बढ्दैछौँ। यो हो Baglung बजारको Dhaulagiri चोक। हामी Dhaulagiri चोकदेखि Laligurans चोकतर्फ अघि बढ्दैछौँ। यो हो Baglung बजारको Laligurans चोक। हामी Laligurans चोकदेखि Deurali चोकतर्फ बानपाट सिगानाको लागि अघि बढ्दैछौँ। आजको हाम्रो यात्रा अत्यन्त सुन्दर ठाउँ बानपाट सिगाना बेसीसम्मको मात्र रहनेछ। हामी चाहिँ Deurali चोकमा प्रवेश गऱ्यौँ। अब चाहिँ हामी Deurali चोकदेखि बाहिर निस्कँदैछौँ। हामी चाहिँ Baglung बजारलाई छोड्दै बानपाट सिगानातर्फ अघि बढ्दैछौँ। यहाँ चाहिँ बाटो निर्माण कार्य हुँदैछ। हामी अहिले बागलुङको सुलडाँडा बजारमा प्रवेश गऱ्यौँ। सुलडाँडा भन्दछ यो स्थानलाई। अत्यन्त सुन्दर बजार देख्न सकिन्छ। हामी सुलडाँडादेखि अघि बढ्दै बागलुङको रुम्टा भन्ने स्थानमा प्रवेश गऱ्यौँ। हामी यहाँदेखि अघि बढ्दैछौँ। हामी चाहिँ अहिले बागलुङको गहते भन्ने स्थानमा प्रवेश गर्ने आँटियो।
अहिले हामी बागलुङको गहते एरियाभित्र नै छौँ। अब चाहिँ हामी यहाँका सुन्दर बस्तीहरू अवलोकन गर्दै सरासर बोक्सेसम्म पुग्नेछौँ। रामरेखादेखि सिगाना जाने क्रममा हामी चाहिँ यो बागलुङको बोक्से भन्ने स्थानमा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि अघि बढ्दैछौँ। यहाँदेखि माथि जाने बाटो खहरे छुँदै मध्य पहाडी लोकमार्गमा गएर मिसिन्छ भने हामी सिधा अघि सिगानातर्फ अघि बढ्दैछौँ। यहाँ चाहिँ खाजा नास्ताको लागि hotel रेस्टुरेन्टहरू पनि अवस्थित रहेका छन्। हामी अगाडि बढ्दैछौँ। बाटोको छेउछाउ निकै सुन्दर हरियाली फाँटहरू देख्न सकिन्छ। हामी चाहिँ अब यो काठेखोला पुल पार गर्दै बानपाट सिगानामा प्रवेश गर्दैछौँ। हामी पुल पार गर्दै यो Okhaldhunga भन्ने स्थानमा प्रवेश गर्यौँ। अब हामी यहाँदेखि उकालो यात्रा सुरु गर्दैछौँ। हामी अहिले बानपाट सिगाना सेरा भन्ने स्थानमा आइपुग्यौँ। यहाँदेखि अघि बढ्दैछौँ हामी। आजको हाम्रो यात्रा बानपाट सिगाना बेसीसम्मको मात्र रहनेछ। Baglung sigana बिमिरबोट भन्ने स्थानमा प्रवेश गर्यौँ हामी। यहाँदेखि हामी अघि बढ्दैछौँ। हामी अहिले Baglung sigana छिपछिपेदेखि अघि बढ्दैछौँ। ल है त एकैछिन बाटो र बाटो नजिकै रहेका सुन्दर दृश्यहरू अवलोकन गर्दै 60सम्म सरासर पुगौँ है त।
यति बेला हामी बानपाट सिगाना 60 भन्ने स्थानमा प्रवेश गर्यौँ। 60 भन्दछ यो स्थानलाई। हामी यहाँदेखि अघि बढ्दैछौँ। baglung sigana जिम्बलधर, baglung sigana Manmohan चोक। ल है त हामी Baglung रामरेखादेखि यात्रा गर्दै बानपाट सिगाना बेसी प्रवेश गर्यौँ। अत्यन्त सुन्दर र रमणीय स्थान देख्न सकिन्छ। Baglung बजारदेखि सिगाना बेसीसम्मको आजको हाम्रो यात्रा यति नै रह्यो। Baglung बजारदेखि यहाँसम्म आउनको लागि बाटो सबै कालोपत्रे नै रहेको छ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।